हेलो अनि नमस्ते। नेपाल वातावरण पत्रकार समूहको प्रस्तुति कार्यक्रम नयाँ पुस्तामा तपाईलाई हार्दिक स्वागत। देश दुनियाँका अनेकन खबर लिएर हामी तपाई कहाँ आइसक्यौँ। अबको 5 मिनेट हामीलाई है त। हिसाबका पारखी, नयाँ सामानको खुसी। हिसाब भन्ने बित्तिकै हामीमध्ये धेरैलाई पिसाब नै आउँछ, होइन त? किनकि हामीलाई हिसाबलाई व्यवहारिकतासँग जोडेर कसैले पनि सिकाएन वा हामीले सिकेनौँ। तर हिसाबका पारखीहरू भने यो साह्रै सजिलो विषय भएको भन्ठान्छन्।
हिसाब प्राय सबैलाई गाह्रो लाग्ने विषय हो, तर विवेक र अरू 5 जना साथीहरूलाई हिसाब सबैभन्दा सजिलो र चाखलाग्दो विषय हो, किनभने उनीहरूले कहिले पनि हिसाबलाई बोझको रूपमा लिएनन्। हिसाबलाई आफ्नो दैनिक कार्य र मनपर्ने कुरासँग जोड्दै जाँदा त यसको हल सजिलै गर्न सकिने रहेछ।
जुन घोक्न पर्दैन, केही पनि गर्नु पर्दैन, अन the spot आफ्नो दिमागले ट्याकल गर्न सकिन्छ, त्यही भएर मनपर्छ।
हामीले म्याथलाई प्रब्लम सल्भिङको तरिकाले मात्र हेर्दैनौँ, त्यसलाई अरू चिजहरूसित कनेक्ट गरेर, जस्तै अरू सब्जेक्ट फिजिक्स, साइन्सहरू अनि अरू स्पोर्ट्सहरूसित कनेक्ट गरेर हेर्छौँ। अनि त्यही भएर म्याथ धेरै नै राम्रो लाग्छ मलाई।
नेपालभर 20 वर्ष मुनिका किशोर किशोरीहरूमध्ये हिसाबका पारखी खोज्ने काम म्याथमेटिक्स ओलम्पियाड नेपालले गर्यो। देशभरबाट 1000 जनाको सहभागी रहेको यस प्रतिस्पर्धीहरूमा यी 6 जना अन्तर्राष्ट्रिय म्याथमेटिक्स ओलम्पियाड 2017 का लागि छानिएका छन्। सन् 1959 सालमा युरोपको रोमानियाबाट सुरु भएको यस ओलम्पियाड अहिले 58 पटक प्रतिस्पर्धा गर्दैछ, तर नेपाल भने यस ओलम्पियाडमा पहिलो पटक भाग लिँदैछ।
व्यक्ति र संस्थालाई लागेको थियो इन्टरनेसनल म्याथमेटिक्स ओलम्पियाडमा यिनीहरूले लान सक्दैनन्, हुँदैन, यो लानका लागि गरेको नहुन सक्छ भन्ने शङ्का उपशङ्काहरू पनि थिए। ती सबैका बावजुदबाट आज सबै ढङ्गले चिरिएको छ। हामीले साँच्चै म्याथमेटिक्सको ग्लोबल च्याम्पियनसिपमा नेपालको पार्टिसिपेट गराउँदैछौँ। त्यसर्थले गर्दा हामी सफलतामा चाहिँ पक्कै पनि खुसी छौँ।
125 भन्दा बढी देशबाट आएका प्रतिस्पर्धीहरूसँग यी 6 जनाले प्रतिस्पर्धा गर्नुपर्नेछ। असार 28 गतेदेखि साउन 8 गतेसम्म ब्राजिलमा आयोजना हुन लागेको यस ओलम्पियाडमा विद्यार्थीहरूले 2 दिन प्रतिस्पर्धामा भिड्नुपर्छ। हरेक दिन 3वटा प्रश्नको हल गर्न उनीहरूलाई 4.5 घण्टाको समय प्रदान गरिन्छ। पहिलो पटक नेपाल सहभागी हुन लागेको यस प्रतिस्पर्धामा जित्ने भन्दा पनि केही सिक्ने आशा लिएका छन् यी विद्यार्थीहरूले।
अब नेपालको फर्स्ट टाइम मैले भनिसकेको हो कि अब त्यही भएर हामीले पहिलेदेखि एक्सपिरियन्स सेयर गर्ने मान्छेहरू पनि भएन नि त। अब हामीले उहाँ गएर आफूले जति सकिन्छ त्यो बेस्ट दिइन्छ।
त्यो प्राउड किन नहुनु भन्दाखेरि पहिलो इतिहास रच्दैछौँ भनेर एकदमै गर्व महसुस भइरहेछ।
सन् 2018 को प्रतिस्पर्धाको लागि छनौट गर्न यही भदौदेखि जिल्ला जिल्लामा म्याथमेटिक्स ओलम्पियाड आउनेछ।
कापी, कलम, चप्पल यी साह्रै सामान्य कुरा लाग्छन् हामीलाई, तर ती सामान नभएर पढ्न लेख्न अप्ठ्यारो भएकाका लागि भने यो निकै ठुलो कुरा हो है।
नयाँ चिज पाउँदा जो कोहीलाई पनि खुसी बनाउँछ। त्यसमा पनि बालबालिकालाई त झन केही नयाँ चिज पायो र देख्यो भने खुसी नहुने त कुरै भएन। यस्तै खुसी अनुभूति गर्ने वातावरण बनाएको थियो रोट्र्याक्ट क्लब अफ दमौलीले। यो क्लबले कान नसुन्ने बालबालिकालाई रमाउने र खुसी हुने वातावरण बनाएको थियो। क्लबले तनहुँको ब्यास नगरपालिका 1 खकौली स्थित बुद्ध दाहाल बहिरा प्राथमिक विद्यालयमा पठनपाठन गर्ने विद्यार्थीहरूसँग केक काटेर आफ्नो 15औं स्थापना दिवस मनाउँदै खुसी साटेको थियो। क्लबका अध्यक्ष टीकाराम पनेरुले केक काटेर कान नसुन्ने विद्यार्थीहरूलाई खुवाउनुका साथै प्रत्येक विद्यार्थीलाई एक एक जोड चप्पल, कापी, कलम समेत प्रदान गर्नुभएको थियो। यो विद्यालयमा पढ्ने 33 जना कान नसुन्ने विद्यार्थीहरू चप्पल तथा शैक्षिक सामग्री पाउँदा निकै रमाएका देखिन्थे। साङ्केतिक भाषा उनीहरूको मुख्य भाषा भएकाले साथी साथीबीच साङ्केतिक रूपमा आफूले प्राप्त गरेको नयाँ चप्पल, शैक्षिक सामग्री देखाएर रमाइरहेका थिए। क्लबका सदस्य र अन्य व्यवसायीहरूबाट सहयोग सङ्कलन गरी विद्यार्थीहरूलाई 33 थान चप्पल, प्राथमिक उपचार सामग्री र शैक्षिक सामग्री विद्यालयकी शिक्षिका मैया भट्टराई पौडेललाई हस्तान्तरण गरिएको थियो।
तपाई पनि यसै गरी खुसी बाँड्नुहोस् न, कति आनन्द आउँछ।
अब भने पालो नयाँ पुस्ता फटाफटको।
बुल्गेरियामा हालै सम्पन्न Prince and Princess of the World 2017मा नेपाली किशोरी अलिसा बादे श्रेष्ठले दुईवटा पुरस्कार जित्नु भएको छ। 17 वर्षीय अलिसाले प्रतियोगितामा ग्रान्ड प्राइज र ओरिजिनालिटी ग्रान्ड प्राइज जित्नु भएको हो।
आजलाई यति नै। अर्को साता फेरि भेटौँला। सोसियल मिडियामा हाम्रो कुरा भइ नै हाल्छ। अहिलेलाई बाई।